सिद्धार्थ उद्योग बाणिज्य संघ भैरहवा र लुम्बिनी केबलकार लिमिटेड बीच पर्यटन प्रवर्धनका लागि छुट सुविधा दिने सम्झौता भएको छ। सम्झौता पत्रमा सिद्धार्थ उद्योग बाणिज्य संघका अध्यक्ष नेत्र आचार्य र लुम्बिनी केबलकारका वित्त प्रमुख राजन लम्सालले हस्ताक्षर गर्नु भएको हो। सम्झौता अनुसार लुम्बिनी केबलकारले संघका पदाधिकारी, कार्य समिति सदस्य र सबै सदस्य उद्योगी व्यवसायीलाई टिकट दरमा विशेष छुट सुविधा दिने भएको छ। सो अवसरमा बोल्दै संघका अध्यक्ष आचार्यले लुम्बिनी केबलकार प्रदेशकै पहिलो केबलकार भएकाले यसको प्रवर्धन गर्नु रूपन्देहीका व्यावसायिक संस्थाहरूको दायित्व भएको बताउनुभयो। उहाँले भारतीय पर्यटकलाई केबलकार मार्फत बसन्तपुरको हिल स्टेशन र कामाख्या मन्दिर दर्शनका लागि आकर्षित गर्न सकिने बताउनुभयो। सम्झौताले सिद्धार्थ उद्योग बाणिज्य संघमा आबद्ध 2300 बढी व्यवसायी र संघमा कार्यरत 12 जना कर्मचारीले केबलकारको टिकट दरमा छुट पाउनेछन्।
आज सिद्धार्थ उद्योग बाणिज्य संघ र हाम्रो लुम्बिनी केबल कार बीच एउटा एमओयु सम्पन्न भएको छ। विशेष गरेर लुम्बिनी केबल कारले हाम्रो सिद्धार्थ उद्योग बाणिज्य संघमा रहेका हाम्रा आम साधारण सदस्यजीवहरूलाई 50% छुटमा चाहिँ केबल कार घुम्नको लागि एउटा एमओयु हामीले आज गरेका छौँ। र यो के भन्दाखेरि सिद्धार्थ उद्योग बाणिज्य संघभित्र रहेका हाम्रा सदस्यजीवहरूको लागि अति नै फाइदाको कुरो हो। हाम्रो यो संस्थामा रहेका सदस्यहरू जो कुनै सदस्य आफ्नो सिद्धार्थ उद्योग बाणिज्य संघको कार्ड लगेर लुम्बिनी केबल कारमा जानुहुन्छ भने उहाँले 50% छुट अथवा 500 रुपियाँमा उहाँले चाहिँ केबल कार घुम्न तलबाट माथि, माथिबाट तल आउने चाहिँ टिकट उहाँले पाउनुहुनेछ। र अन्य मनोरञ्जनका हिसाबले उहाँले गर्न पर्ने खर्च, खानी खर्चहरूमा कुनै छुट छैन। केवल केबल कारमा जानको लागि उहाँले चाहिँ पाउने छुट 500 रुपियाँ टिकट हामीले चाहिँ आज लुम्बिनी केबल कारसित एमओयु गरेका छौँ। र यो संस्था कस्तो संस्था भन्दा यो व्यावसायिक संस्था भएको हुनाले र यो लुम्बिनी क्षेत्रभित्र अथवा लुम्बिनी प्रदेशमा रहेका चाहिँ त्यस्ता पर्यटकीय क्षेत्रहरूलाई र पर्यटकीय जुन किसिमका केबुल कारहरू छन्, हामीले चाहिँ एउटा सीमा नाकामा भएको चेम्बरको हिसाबले पनि हामीले इन्डियाबाट आउने त्यस्ता किसिमका पर्यटकलाई पनि केबुल कार घुम्नको लागि हामीले विभिन्न फोरममा चाहिँ ती कुराहरू गरेका छौँ। र केबुल कार मात्रै नभएर समग्र लुम्बिनीका चाहिँ पर्यटकीय स्थलमा ती चाहिँ पर्यटनहरू जानुभयो भने समग्र चाहिँ हाम्रो देशको चाहिँ आर्थिक स्थिति पनि बलियो हुने, आर्थिक चलायमान हुने र हाम्रा उद्योग व्यवसायीहरूको व्यवसाय प्रवर्धन भइसकेपछि राज्यलाई राजस्व पनि आउने हिसाबले र समग्र नेपाल।
केबलकारका वित्त प्रमुख राजन लम्सालले केबलकारको बजार प्रवर्धनका लागि विभिन्न व्यावसायिक, शैक्षिक लगायत संस्थाहरूसँग सम्झौता गरी टिकट दरमा छुट सुविधा दिने गरिएको बताउनुभयो। केबलकारले एक दिनमा 6000 पर्यटकलाई आवत जावत गराउन सक्ने भन्दै उहाँले हरेक वर्ष पर्यटक आगमन बढ्दै गएको बताउनुभयो। केबलकारले प्रत्येक टिकटको 1-1% रकम बुटवल उपमहानगरपालिका र तिनाउ गाउँपालिकालाई वितरण गर्ने गरेको छ।